डिएचए एक्जामिनेसन पास भइसकेपछि अब काम चाहिँ कहाँ गर्ने त? डिएचए एक्जामिनेसन पास भएपछि मूलत तपाईँको दुबईको हेल्थ केयर सिस्टममा डिफ्रेन्ट बडिजहरू रहेको छ। हेल्थ केयर सिस्टममा चाहिँ के के बडिजहरू रहन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँको सर्भ गर्ने ठाउँहरू भनेको hospital, aged care, home care, day care र क्लिनिकहरूमा तपाईँले काम पाउन सक्नुहुनेछ। र तपाईँले नेपालमा यदि काम गर्नुभएको छ र डाइरेक्टली तपाईँले म हस्पिटलमै गएर काम गर्छु भन्ने तपाईँले सोच्नुभएको छ भने यो चाहिँ अलिकति हार्ड हुनसक्छ, तर असम्भव चाहिँ पक्कै पनि छैन। किनकि तपाईँले सुरुमा गएर दुबईको हेल्थ केयर सिस्टमलाई बुझ्नु पऱ्यो, कसरी काम हुन्छ, के के हुन्छ, के के इक्विपमेन्टहरू रहेको छ, कसरी काम गर्न सकिन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने डेफिनेटली हस्पिटलमा पनि तपाईँले जब पाउनलाई चाहिँ गाह्रो चाहिँ हुँदैन। तर काहीँ न काहीँबाट तपाईँले स्टार्ट गर्नुपर्ने चाहिँ हुन्छ। काहीँ न काहीँबाट स्टार्ट गर्ने हुँदाखेरि तपाईँले क्लिनिकमा अथवा तपाईँले होम केयरमा जहाँ पाउनुहुन्छ त्यहाँबाट तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। गएर तपाईँले केही महिनाको लागि खुट्टा राख्ने ठाउँ पाइसकेपछि त्यो खुट्टा राखेको ठाउँबाट तपाईँले अरू बेटर अपर्च्युनिटिजहरू हेर्दै जान सक्नुहुन्छ। किनकि तपाईँको त डिएचए लाइसेन्स हुन्छ नि त, डिएचए लाइसेन्स होल्डरले त तपाईँले चेन्ज गर्दै जान सक्नुहुनेछ। त्यही भएर सबैभन्दा सुरुमा जसरी जब पाउन सक्छु मैले, कसरी म खुट्टा राख्न सक्छु त्यो ठाउँमा भनेर तपाईँले सोच्नु पऱ्यो। त्यसपछि तपाईँले बेटर अपर्च्युनिटी पाउने बित्तिकै त्यो अपर्च्युनिटीलाई तपाईँले जम्प इन गर्न सक्नुभयो है। त्यो भयो भने तपाईँले डिफ्रेन्ट हेल्थ केयर सेक्टरमा तपाईँले काम गर्न सक्नुहुन्छ र एकदमै राम्रो इन्कम पनि तपाईँले पाउन सक्नुहुन्छ दुबईको कन्टेक्समा चाहिँ। फर मोर इन्फर्मेसन तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Thank you so much.